प्रधानमन्त्री केपी शर्मा ओलीमाथि छानबिन गर्नुपर्ने प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डको भनाई। संघीय निजामती विधेयकमा जस्तै शिक्षा विधेयकमा पनि सरकारले षड्यन्त्र गरेको आरोप। सरकार भनेकै जालझेल, ठगी, भ्रष्टाचार र बेइमानी सरकारको परिभाषा जस्तै बनेको टिप्पणी। नेकपा एमालेमा विद्या भण्डारी शक्तिशाली भएर आएपछि केपी शर्मा ओली अनेक प्रपञ्च गर्दै विद्याको पक्षमा खुलेकाहरूलाई धमाधम कारबाही। राष्ट्रिय युवा संघ नेपालका लुम्बिनी प्रदेश अध्यक्ष सुरेश खरेल एक वर्षका लागि निलम्बित। दलालको फन्दामा परेर कोरियाको रोजगारी सङ्कटमा पार्दै सरकार। निशुल्क गइरहेका कामदारलाई रोक्ने प्रयास, श्रम मन्त्रीकै संलग्नतामा इपिएसलाई असर पार्ने र अनियन्त्रित आर्थिक शोषणको जोखिम बढ्दै। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि पार्टीभित्र निरङ्कुश बन्दै 35 वर्ष नेतृत्वमा रहँदा पनि भरिएन पेट। आफ्नो विरुद्ध प्रश्न उठाउनेलाई लगाउन थाले लान्छना। उपमहासचिव जनार्दन शर्मालाई संकेत गर्दै प्रतिक्रियावादी र दलालहरूको उक्साहटमा लागेको आरोप। निर्मला पन्त मारिएको 7 वर्ष पुरा, 124 जनाको डिएनए परीक्षण, 655 जनासँग सोधपुछ, तर पनि पत्ता लागेन हत्यारा। गृहमन्त्री रमेश लेखकका कुरा कुरामै सीमित। पूर्व राष्ट्रपति विद्या भण्डारीका लागि पार्टीको ढोका बन्द भइसकेको नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमको भनाई। पहिले राष्ट्रपतिको ललिपप देखेर जाने, अहिले पार्टी सदस्यता खोजेर पाइँदैन भन्दै गरे आलोचना। सृजनशील साथीहरूलाई शत्रु ठान्ने, भजन सुन्न मन पराउने र आलोचना सुन्न परे कान टकटक्याउने प्रवृत्तिले पार्टी नबन्ने नेकपा एमालेका स्थायी समिति सदस्य कर्ण थापाको भनाई। कम्युनिस्ट आन्दोलनमा नेतृत्व हस्तान्तरण चुनौती बन्दै गइरहेको आरोप। भावनाले मात्रै कम्युनिस्टहरूको एकता हुन नसक्ने नेकपा यसका सम्मानित नेता झलनाथ खनालको भनाई। बहुदलीय जनवाद भनेको समाजवाद नभएको र पुँजीवादी जनवादीबाट समाजवाद ल्याउन नसकिने जिकिर। गण्डकी प्रदेशका पूर्व प्रमुख पृथ्वीमान गुरुङको निधन। नेपाली काङ्ग्रेस चितवनका पूर्व सभापति समेत रहेका गुरुङ 2078 साउन 22 गते गण्डकी प्रदेश प्रमुखमा नियुक्त भएका थिए। पोखरा मुगलिन सडक खण्डको पश्चिम खण्ड पोखरा जामुनेको भौतिक प्रगति 55.10 र वित्तीय प्रगति 42.50%। 38.88 किलोमिटर दूरीको उक्त खण्डमा अहिलेसम्म 37.70 किलोमिटर एकतर्फी पहिलो कालो पत्र, 26.38 किलोमिटरमा दुईतर्फी 4 लेन र 10.32 किलोमिटरमा एकतर्फी 2 लेन कालो पत्र भइसकेको जानकारी। झापा दमकको चियाबगान स्थित बसको ठक्करबाट एकजना साइकल यात्रीको मृत्यु। मृत्यु हुनेमा दमक 4 घरघरेका 60 वर्षीय सोमबहादुर विक रहेको प्रहरीद्वारा जानकारी। काभ्रेपलाञ्चोकको नमोबुद्ध नगरपालिका 2 20 किलोमा स्कुटर एक आपसमा ठोक्किँदा नमोबुद्ध नगरपालिकाका पूर्व मेयर टिपी शर्मा तिमिल्सिना गम्भीर घाइते। नार्केबाट काठमाडौँ जाँदै गरेको बा 62 प 3578 नम्बरको स्कुटर र पूर्व नगर प्रमुख तिमिल्सिना सवार स्कुटर ठोकिए। पछिल्लो समय लिभिङ टुगेदरले अपराधका घटना बढाउँदै नेपालगञ्जमा प्रेमीले लिए प्रेमिकाको हत्या, विवाहित परपुरुषसँगको सम्बन्धले लियो ज्यान। बुटवलका व्यापारी अजय अग्रहरी र पशुपति अग्रहरी विरुद्ध राजस्व छलीको अभियोगमा राजस्व अनुसन्धान विभागले गर्यो मुद्दा दायर। 4,83,55,886 रुपियाँ बिगो दाबी। कैलालीमा नेपाल प्रहरीले भोगचलन गर्दै आएको जग्गामा नेपाली सेनाले तारबार गर्न खोजेपछि विवाद सिर्जना। वर्षौंदेखि संरक्षण गरी भोगचलन गर्दै आएको जग्गा सेनालाई छाड्न नसकिने प्रहरीको अडान। सरकारको निर्णयका आधारमा भोगाधिकार प्राप्त भइसकेकाले जग्गामा तारबार गरेर संरक्षण गर्ने नेपाली सेनाको दाबी। काठमाडौँ महानगरपालिकाले कवाड व्यवसायीमाथि ज्यादती गरेको भन्दै व्यवसायी समाजले गृहमन्त्रीलाई ज्ञापन पत्र बुझायो। महानगर प्रहरीले कुटपिट, अपहरण र सम्पत्ति जफत गरेको आरोप। मेयर बालेन शाहको निर्देशनमा गरिब तथा श्रमिक वर्गलाई सहरबाट हटाउन खोजिएको आरोप। रौतहटमा लामो समयदेखि वर्षा नहुँदा खानेपानीको सङ्कट उत्पन्न। चन्द्रपुर नगरपालिकाले अक्सफाम र आरडिसी नेपाल सङ्घको सहकार्यमा निशुल्क शुद्ध पानी वितरण सुरु गर्यो। स्थानीय सरकार र गैर सरकारी संस्थाको सहकार्य प्रभावकारी हुँदै। तराई मधेस क्षेत्रमा आपतकालीन राहतको व्यवस्था गर्न राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोको माग। किसानको ऋण माफी, निशुल्क कृषि सहायता र विद्युत तथा खानेपानी शुल्क मिनाहा गर्न आग्रह। सूर्य विनाश रोक्न, जल सञ्चय प्रणाली पुनर्निर्माण गर्न र मानवीय सङ्कटको रूपमा राहतलाई लिन पनि आग्रह।
सप्तरीको रूपनी गाउँपालिकामा सिटी रिक्सा चार्ज गर्ने क्रममा करेन्ट लागेर एक दम्पतिको मृत्यु। मृत्यु हुनेमा 45 वर्षका बालेश्वर मण्डल र उनकी श्रीमती रामकुमारी मण्डल रहेको प्रहरीद्वारा जानकारी। श्रीमानलाई करेन्ट लागेपछि बचाउन खोज्दा श्रीमतीलाई पनि करेन्ट लाग्यो। बोआओ फोरममा डिजिटल स्वास्थ्य रूपान्तरणबारे स्वास्थ्य मन्त्री प्रदीप पौडेलले दिए जानकारी। एसियाली देशहरूसँग स्वास्थ्य सहकार्यका लागि तयार रहेको भनाई। जलवायु परिवर्तन र स्वास्थ्य सम्मेलन गर्ने घोषणा। विद्युतीय र इन्धन उपकरणबाट निस्कने फोहोर व्यवस्थापनका लागि कानुनी व्यवस्थाको खाँचो। उत्पादक कम्पनीलाई नै फोहोर व्यवस्थापनको जिम्मेवारी दिनुपर्ने डोको रिसाइक्लर्स प्लानीका प्रमुखको भनाई। झौखेलका 5 खानेपानी उद्योगमा पानी बिक्री वितरण प्रतिबन्ध लगाउने चाँगोनारायण नगरपालिकाको निर्णय। अनुगमनका क्रममा पानीमा मानव स्वास्थ्यलाई हानि पुर्याउने तत्त्व फेला परे नगरपालिकाले उद्योगहरूलाई कारवाही गर्ने, नियम उल्लङ्घन गर्नेलाई कानुनी कारवाही गर्ने जनायो। लहान 3 अस्पताल चोकदेखि शनिबार सशस्त्र प्रहरीले स्रोत नखुलेको 10,01,695 नगदसहित एक भारतीय नागरिकलाई पक्राउ गर्यो। पक्राउ पर्नेमा भारतको मधुबनी जिल्लास्थित लौकाहा बजार बस्ने 24 वर्षका राहुल कुमार रहेको जानकारी। भन्सार छलीका सामानसहित बारा प्रहरीले ट्रक नियन्त्रणमा लियो। 52,70,000 रुपियाँभन्दा बढीको सामान बरामद। नियन्त्रणमा लिइएका सामानमा कपडा, साइकल, पातपूर्जा, केमिकल, औषधि र खुद्रा सामानहरू। सुनसरीका विभिन्न स्थानीय तहहरूमा पशु चौपायामा लम्पी स्किनको संक्रमण। जिल्लामा 1516वटा पशु चौपायामा संक्रमण देखियो, जसमा 53वटाको मृत्यु। 64,441 पशु चौपायालाई खोप लगाइयो। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको खेलाडी अक्सन साउन 24 गतेसम्म हुने। जुलाई 12 देखि 22 सम्म भएको दर्ता प्रक्रियामा 458 जना नेपाली खेलाडीले नाम दर्ता गराए। थाइल्यान्ड र कम्बोडिया बीच हजार वर्ष पुराना दुई शिव मन्दिरलाई लिएर चलिरहेको विवाद सैन्य हमलामा रूपान्तरण। कम्बोडियाले गुहार्यो राष्ट्रसङ्घ, थाइल्यान्ड वार्ताका लागि तयार। र फिलिपिन्समा गत साता यता लगातार भएको भीषण वर्षा, बाढी र पहिरोका कारण अहिलेसम्म कम्तीमा 30 जनाको मृत्यु, 7 जना अझै बेपत्ता। केहीलाई आकस्मिक बाढीले बगाएको र केही पहिरोमा पुरिएको आशंका।